छ। पूर्वी इन्फो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, आफ्नै प्रेमिकालाई फेरि पनि नेपालगञ्जमा एकदमै डरलाग्दो विभत्स हत्या भएको छ। यो घटनाले देशभर एकदमै स्तब्ध बनाएको छ र नेपालगञ्जवासीलाई झनै स्तब्ध बनाएको छ। नेपालगञ्जमा एक युवतीको आफ्नै प्रेमीले हत्या गरेका छन्। दर्शकबिन, नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 12 बेलासपुरमा बस्दै आएका 33 वर्षीय प्रकाश सुनरले आफ्नी प्रेमिका 19 वर्षीय निर्मला थापालको हत्या गरेका हुन्। स्थानीयका अनुसार उनीहरू केही वर्षदेखि उक्त स्थानमा लिभिङ टुगेदरमा बस्दै आएका थिए। दैलेख घर भई नेपालगञ्जको बीपी चोक स्थित सुनाखरी रेस्टुरेन्टमा वेटरको काम गर्ने निर्मलाको स्थानीय स्वस्तिक कटेजमा काम गर्ने सुनरले हत्या गरेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक डीएसपी एवं प्रवक्ता दीपक पतालीले जानकारी दिए। सलले बेरेर हत्या गरेको र कोठामा बन्द गरेर फरार भएका थिए। घटनाको एक दिनपछि प्रकाशले मृतकका परिवारलाई फोन गरेर आफूले निर्मलाको हत्या गरेको खबर गरेका थिए। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय बाँकेमा शुक्रबार बिहान फोन गरेर निर्मलाको हत्या आफूले गरेको स्वीकार गर्दै आत्मसमर्पणका लागि प्रहरी कार्यालयमा आउन लागेको जानकारी गराएका थिए। प्रहरी कार्यालय आउँदै गरेका प्रकाशलाई प्रहरीले बीच बाटोमा धम्बोजी नजिकबाटै नियन्त्रणमा लिएको थियो। अभियुक्त प्रकाशले दिएको सूचनाका आधारमा उनीहरू बस्दै आएका डेरामा प्रहरी पुगेर मृतक निर्मलाको शव फेला पारेको थियो। दर्शकवृन्द, मृतकको शव पोस्टमार्टमका लागि भेरी अस्पताल नेपालगञ्जमा राखिएको डीएसपी पतालीले बताए। शव पोस्टमार्टम गरेर शनिबार परिवारको जिम्मा लगाइने उनले बताए। विवाहित प्रकाशको घरमा श्रीमती, एक छोरा एक छोरी रहेका छन्। अभियुक्त प्रकाशले निर्मला मेरो कान्छी श्रीमती हो भन्ने बयान दिएको छ। हत्या गर्नुको यकिन कारण अहिलेसम्म खुलेको छैन। अनुसन्धान प्रक्रिया अघि बढेको छ, डीएसपी पतालीले भनेका छन्। दर्शकवृन्द, यो खबर नेपालगञ्जबाट एकदमै दर्दनाक घटना हामीले तपाईँहरू समक्ष भिडियो मार्फत जानकारी गराएका छौँ। दर्शकवृन्द, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।